730 स्क्वायर फिटमा 14वटा पिल्लर किन? घरको डिजाइन गर्दा सुरक्षित रूपमा खर्च कम गर्ने सुझाव। धेरैजसो अब परामर्श लिन आउँदा 2D अथवा ड्राफ्ट चाहिँ पहिले डिजाइन गरी यहाँ चाहिँ अब 3D अथवा इस्टिमेसनको लागि चाहिँ आउनुभएको हुन्छ र उहाँहरूको त्यो डिजाइन हेर्दा चाहिँ अनावश्यक रूपमा चाहिँ धेरै पिल्लरहरू राखिएको देखिन्छ। अघि भने जस्तै अब 730 स्क्वायर फिटमा 14वटा पिल्लरसम्म पनि हामीले देख्यौँ, जुन चाहिँ यदि जग्गा धेरै कम्प्लेक्स छैन भने 9वटै डिजाइनमा बनाउन मिल्छ र अब त्यो 14वटा पिल्लर राख्नुलाई चाहिँ अनावश्यक नै भन्दा पनि हुन्छ। र अब यस्तो राख्दा चाहिँ विशेष गरी क्लाइन्ट होस् अथवा डिजाइनरको चाहिँ मेजर अब तीनवटा केस हुन्छ। पहिलो केस भनेको चाहिँ एउटा अब यसलाई भ्रम भन्दा पनि हुन्छ, पिल्लर बढी भयो भने बढी बलियो घर हुने अथवा पिल्लरको सङ्ख्या कम भयो भने घर कमजोर हुने भन्ने। अहिले चाहिँ अब मापदण्ड अनुसार नै 14 बाई 14को साइजको पिल्लर बनाउनु पर्ने हुन्छ र अब यति राख्दा चाहिँ तपाईँले दुईवटा पिल्लर बिचको दूरी 14 फिट 9 इन्च अथवा करिब 15 फिटसम्म राख्न सक्नुहुन्छ, जुन चाहिँ अहिले अब मापदण्ड अथवा नियममै पनि उल्लेख गरिएको छ र यो गर्दा चाहिँ तपाईँको नक्सा पास पनि हुन्छ। अथवा यदि त्यहाँ स्ट्रक्चर एनालाइसिस गर्दा चाहिँ पास भएन भने त्यहाँ अब सेक्सन चेन्ज गर्ने अथवा सेकेन्डरी बिम के राख्ने यस्तो चाहिँ गरिन्छ। त्यसैले अब तपाईँको पिल्लरको सङ्ख्या कम हुँदैमा घर चाहिँ कमजोर हुन्छ भने भ्रम लिनु चाहिँ पर्दैन। र अब त्यस्तै पिल्लरको सङ्ख्या बढाउनुको अर्को कारण भनेको चाहिँ रुमको लुक्स बिग्रिने, त्यहाँ चाहिँ धेरै बिमहरू आएर सो बिग्रिने यस्तो सोच्नुहुन्छ। अहिले चाहिँ अब नर्मल्ली बेडरुम, लिभिङ रुम, त्यस्तै अब किचनहरूमा पनि फल सिलिङ राखिएकै हुन्छ। त्यसैले अब तपाईँले त्यहाँ राम्रो लुक्स देखाउनलाई पिल्लर बढाउनु भन्दा यदि अब बिम त्यहाँ आइहाले पनि फल सिलिङ लगाउँदा नै सस्तो पर्छ। त्यस्तै अब पिल्लरको सङ्ख्या बढाउनुको अर्को कारण भनेको चाहिँ त्यहाँ अब क्यान्टिलिभरहरू निस्किने अथवा चाहिँ टी बिम जङ्सनहरू चाहिँ धेरै हुने डरले हो। यदि अब त्यहाँ चाहिने रहेछ भने चाहिँ त्यो अब स्ट्रक्चर एनालाइसिस गर्दा थाहा हुन्छ, अथवा चाहिने रहेछ भने पनि त्यहाँ पिल्लर नराखी स्ट्रक्चर एनालाइसिस गर्दा नै त्यहाँ चाहिँ कसरी हुन्छ त्यसलाई सुरक्षित बनाइन्छ र अब रिपोर्ट तयार पारिन्छ र नगरपालिकामा लगेर पनि तपाईँको घर चाहिँ सुरक्षित छ भनेर त्यहाँ पास नै गरिन्छ। त्यसैले अब तपाईँले चाहिँ यस्तो ठाउँहरूमा पिल्लर छैन अथवा पिल्लरको सङ्ख्या कम भयो भनेर डराउने अथवा चाहिँ मेरो घर ढल्ला भनेर त्यस्तो चिन्ता लिनु चाहिँ पर्दैन। त्यसैले तपाईँको घर चाहिँ जतिवटा पिल्लरमा सुरक्षित छ त्यतिवटा मात्र पिल्लर राख्दा हुन्छ। अब नर्मल्ली 3 तलाको घर बनाउँदै हुनुहुन्छ भने एउटा मात्र पिल्लर बढ्दा पनि त्यहाँ चाहिँ 1.5देखि 2 लाखसम्म खर्च बढ्न सक्छ। त्यसैले अब तपाईँको घरमा चाहिँ पाँचवटा पिल्लर बढ्यो भने 10 लाख त पिल्लरमा मात्र बढ्छ, जुन चाहिँ अनावश्यक खर्च नै हो। अब हाम्रोमा परामर्श आउँदा चाहिँ नाम चलेकै कम्पनी अथवा चाहिँ अन्य डिजाइनर आर्किटेक्टहरूको डिजाइन ल्याउनुहुन्छ। त्यो ल्याउँदा हामीले देख्दा चाहिँ धेरै मिस्टेक देखिने अथवा चाहिँ अनावश्यक खर्च चाहिँ यो देखिरहेको हुन्छ। अहिले अब त्यो कम्पनीको नाम लिनुभन्दा पनि उहाँहरूको लागि चाहिँ यो एउटा सुझाव जस्तै हो। अब यो कुरालाई चाहिँ उहाँहरूले कसरी लिनुहुन्छ, तर अब पिल्लरको सङ्ख्या बढाउने अथवा खर्च बढाएर मात्र सुरक्षित भन्दा पनि कम पिल्लर अथवा जति चाहिएको छ त्यति पिल्लरको डिजाइन गरेर पनि हामीले सुरक्षित घर निर्माण गर्न सक्छौँ। र यस्तै खालको अन्य तपाईँलाई डिजाइन सम्बन्धी सुझावको लागि चाहिँ कमेन्टमा डिजाइन टिप्स लेख्न सक्नुहुन्छ।